चलाउन दुर्गा प्रसाईले।
होइन, यिनीहरूको भन्दा चाहिँ नि 20,000 गुणा राम्रो चलाउँछ।
ढिलो आयो, कडा आयो के?
नौटंकी नै हो।
नौटङ्की हो।
अब त के त यो आन्दोलन सफल भयो भने त तपाईँ प्रधानमन्त्री खाने होला नि त।
होइन, म खाँदिनँ, म खप्तडमा गएर बस्छु, मलाई त्योसँग मलाई मतलब छैन।
परिवर्तन भयो भने तपाईँलाई केही नचाहिने?
होइन, नेपाली नागरिक दुर्गा प्रसाई तँमा भिजन छ, तैँले गर्न सक्छस् भनेर भन्यो भनेदेखि म आम रेडी।
जुन पद पनि।
जुन पद पनि म नेपाल त औँला नचाहेर चलाइदिन्छु।
तपाईँलाई औँला नचाहेर चलाइदिन्छु रे। गफ चाहिँ ठुलो ठुलै दियो अब यार।
केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना पो आउन थालेछ।
पसिना पो आउनु थालेछ। पसिना पो आउनु थाल्यो यार के।
काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब फेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले।
के हो?
अहिले आएर फाइल खोल्ने भनेर प्रचण्डले भन्नुभयो नि, त फाइल खोलौँ न, फाइल खोलौँ।
प्रचण्ड खोल्नु भएको छ धमाधम फाइल।
ए तेरिका दरबार हत्याकाण्डको खोलौँ, मदन भण्डारीको खोलौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण।
22 वर्षसम्म कसको भेडा चराउन गएका थिए यिनीहरू, कसको बाख्रा चराउन गएका थिए र अनि अहिले खोलौँ खोलौँ भनेर जिस्क्याउनु। कुरो बुझ्नु हो कि? हँसाएको होइन, सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन। यो तिमी अघिदेखि भन्दैछु, तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो।
नजिस्किन, नजिस्किन।
यो माताहरूसँग क्वेसन गर्ने जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ।
गफ पनि ठुल्ठुलो।